भएको भए राणा जस्तै गरेर एउटा दरबार हाई स्कुल मात्र हुन्थ्यो र त्यहाँ पनि आफू मात्र पढ्नुहुन्थ्यो, तपाईँहरूलाई पढ्न दिनुहुन्थेन। तर राजाले यत्रो त्रिभुवन विश्वविद्यालय बनाएर तपाईँलाई पढाउनु भयो, बुझाउनु भयो, देशमा यस्तो भएको छ भनेर सबै तपाईँले देख्न कसरी सक्नुभयो?
अब अझ यी कुराहरू त छँदैछन् कि।
तपाईँले पढेको भएर। पढ्न आइसकेपछि तपाईँले राजालाई सामन्ती देख्नुभयो। विश्वमा सारा संसारको उदाहरण हेर्नुहुन्छ तपाईँहरूले, देशकै उदाहरण हेर्नुहोस् न, कुन चाहिँ राजाले चाहिँ आफ्नो घरको गहना बेचेर कुनै मानिसहरूलाई जनतालाई पढाउनको लागि विश्वविद्यालय खोलेका छन् त? विश्वकै कुरा गर्ने हो भने कुन चाहिँ राजाले चाहिँ आफ्नो मान सम्मानलाई बेचेर भनौँ, आफ्नो मान सम्मानलाई घटाएर विदेशीसँग ऋण मागेर ल्याएर या सहयोग मागेर राजमार्ग बनाइदिने, ट्रली बस बनाइदिने, जलविद्युत आयोजना बनाइदिने, त्यो चाहिँ किन गर्नुहुन्थ्यो र? यदि राजा भन्नुहुन्छ राजाले नै बेचेका हुन् यो कल कारखाना भनेर, बेच्नु नै थियो भने भिख मागेर किन बनाउनु पर्थ्यो? इज्जत नै दाउमा लगाएर किन बनाउनु पर्थ्यो यदि बेच्न थियो भने? पानी जहाज कसले, पानी जहाज जुन इन्द्र लक्ष्मी भन्ने हाम्रो आफ्नै पानी जहाज चलिरहेको थियो इन्डियाको पोर्ट, बङ्गालको कलकत्ताको पोर्टमा, त्यो कसले बेच्यो? अनि त्यसपछि तपाईँ विदाउट बेसलेस एक्विजिसन मात्रै लगाउने अनि त्यसपछि डाटामा कहिले पनि नहेर्ने अनि देश चाहिँ यत्तिकै सिधाउने हो।
अब
राजाहरू त सधैँ संवैधानिक रूपमा नै हुनुहुन्थ्यो। 10 वर्ष पञ्चायत र 7 वर्ष पनि पछि ज्ञानेन्द्र सरकारले जसरी आफ्नो हातमा शासन सत्ता लिनुभन्दा अगाडि पनि त मल्टिपार्टी सिस्टम थियो नै होइन? अनि कसरी बहुदल नै थियो त्यतिखेर पनि, अनि त्यो टाइमलाई चाहिँ गर्नु परेन। अहिलेसम्म केही पनि सिनका भाँच्न नसकेका मानिसहरू फेरि दावा धरेर फेरि हामी कोही राष्ट्रपति भइसकेर पनि फेरि राजनीति गर्न आउँछु भन्दै हुनुहुन्छ। के को लागि राजनीति गर्नुहुन्छ तपाईँले? के चाहिँ चेन्ज गर्न सक्नुभयो? तपाईँले गर्न सक्नु भएको चेन्ज यही होइन, विदेशमा मान्छे बेच्ने अनि त्यसपछि मान्छेलाई राजनीतिक पार्टीको फ्याक्ट्री खोल्ने। राजनीतिक पार्टी त फ्याक्ट्रीकै रूपमा उदाएका छन्। एउटा न दुईटा मान्छे, तिन चारजना मान्छे हुने बित्तिकै एउटा न एउटा मान्छे पार्टीकै सदस्य हुन्छ बाटोमा जम्मा भएका मान्छे मध्ये, र त्योसँग डिफ्रेन्ट पार्टी हुन्छ। त्यो पार्टीसँग कुनै डिरेक्सन हुँदैन, कुनै पनि लिड हुँदैन, कुनै पनि भिजन हुँदैन। त्यो भन्नुभयो देश टुक्राउने, यो देश टुक्राउने प्लानिङ त जब राजा देश छोडेर जानुभयो तबदेखि सुरु भएको छ नि। देश टुक्राउनको लागि नै तराईलाई मधेस बनाइएको होइन, तराईलाई त मधेस बनाइसक्नु भयो नि त। हामीलाई त हिमाल पहाड तराई भनेर पढाइएको थियो, हिमाल पहाड तराई कोही छैन पराई भनिन्थ्यो, तर त्यसलाई त जबरजस्ती उहाँहरूले मधेस बनाउनु भएको छ नि त। त्यही प्रुभ गर्नको लागि, त्यही देश टुक्रा पार्नको लागि उहाँहरूले भीमराव अम्बेडकरको पार्क बनाउँदै हुनुहुन्छ नि त। उहाँहरूले इतिहास जसरी लुम्बिनीबाट लगेर मेन मेन ढुङ्गाहरू भनौँ, एन्सेन्ट जुन जुन हाम्रो यो पुरातत्व प्रुभ हुन सक्थ्यो त्यो सबै लगेर इन्डियाले बनाएको फेक लुम्बिनीमा लगेर प्लान्ट गरिसकेको छ। त्यसरी नै यहाँबाट उहाँहरूले इन्डियाकै सभ्यता छ भनेर प्रुभ गराउनको लागि हिन्दी गीतहरू फैलाइदिने, जुन हामीले हाम्रो धर्ममा छैन त्यस्तो, जुन इन्डियामा मात्र हुन्छ, हनुमान ध्वज लगाउने मानिसहरूलाई जुन इन्डियाकै मोडलमा हिन्दू मुस्लिम दङ्गा फैलाउने, यो सबै गर्नुभएको उहाँहरूले नेपाललाई टुक्राएर इन्डियामा गाभ्नको लागि हो। रवि लामिछानेमाथि प्रतिशोध साधिएको होइन किन भन्छु भनेपछि उहाँहरू गणतन्त्रमै खुसी हुनुहुन्छ, उहाँहरूले गणतन्त्र नै एकदमै राम्रो व्यवस्था हो भन्नुभएको छ। यदि गणतन्त्र राम्रो व्यवस्था हो भने उहाँलाई प्रतिशोध केही पनि साधिएको छैन, उहाँलाई दुईटा कोर्टले गिल्टी प्रुभ गरिसक्यो, गणतन्त्रको अनुसार उहाँ दोषी हो। अब साइन गरेर कतिजना मान्छेको करियर बिगार्दै हुनुहुन्छ। अस्ति एउटा प्रहरी निलम्बनमा पर्नुभयो, त्यस्तै कतिजनालाई कानुन लागिरहेको छ। उहाँहरूले मानिसहरूको जीवन मात्र धराप बनाउनु भएको हो। यदि गणतन्त्र मान्ने हो भने कहाँ लेखेको छ र दोषीलाई साइन गरेर छोड्न मिल्छ भनेर? यदि दोषीलाई साइन गरेरै छोड्न मिल्छ भने हामी पनि दुर्गा प्रसाईलाई साइन गरेर छोडाउनको लागि अभियान चलाउनु मिल्छ त? कानुन यदि तपाईँ, हामीले त झन् यो व्यवस्थै मान्दैनौँ भनेका छौँ, हामीले त मिल्न पनि सक्थ्यो होला। तपाईँले त यही व्यवस्थाबाट नै न्याय हुन्छ, यो व्यवस्था उत्कृष्ट हो, गणतन्त्रको रक्षक हौँ हामी भनिराख्नु भएको छ त। गणतन्त्रले जे जे भन्छ त्यही त्यही गर्नुहोस्। अब तपाईँको उच्च अदालतमा रवि लामिछानेलाई दोषी ठहर गरिसकिएको छ, अब सर्वोच्चले के भन्छ त्यही मान्नुहोस्।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग अध्येता थापाजी हुनुहुन्छ। पछिल्लो राजनीतिक गतिविधिदेखि लिएर राजसंस्था पुनर्स्थापनाको मुद्दा र अहिले चलिरहेका राजनीतिक कुराहरूमा हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
हिजो राजाको जन्मोत्सव एक किसिमले धुमधाम रूपमा बाजा गाजा सहित हजारौँ सङ्ख्यामा फुलका गुच्छाहरू खादा माला बोकेर निर्मल निवासमा राजाकै शरणमा पुगे कैयौँ व्यक्तित्वहरू। तपाईँ पुग्नुभयो कि पुग्नु भएन? यहाँबाट सुरु गरौँ।
म पनि पुगेको थिएँ। उहाँ राजाको दर्शन भेट पाइयो या उहाँलाई सजिलो जुन उहाँले दरबार खोल्नु भएको थियो, जुन हाम्रो जनताहरूको चासो गुनासो थियो कि राजाले हाम्रो कुरा सुन्नु भएन, हामीले भन्न चाहिरहेका छौँ, हामीले उहाँलाई चाहिरहेका छौँ, तर हाम्रो कुरा त सुन्नु भएको छैन भनिएको थियो। तर कुरा सुन्नकै लागि खोलिएको थियो र सबैजनाको कुरा सुनिएको थियो। त्यो देख्दाखेरि चाहिँ एकदम नै खुसी लाग्यो।
के सम्भवतः मलाई लागे अनुसार चाहिँ एउटा वाक्य चाहिँ राजाको कानसम्म पुर्याउने मौका चाहिँ थियो तपाईँहरूलाई। तपाईँले चाहिँ त्यो वाक्य के सुनाउनु भयो राजालाई?
म चाहिँ त्यहाँ गएपछि होपलेस नै भएँ भनौँ या केही पनि मेरो दिमागमा नै रहेन के उहाँलाई देखेपछि मैले।
ए भनेपछि राजा देखेपछि होपलेस हुनुभयो तपाईँ?
हजुर,
अब राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै हिँड्नुहुन्छ, राजा देख्दा होपलेस हुनुहुन्छ।
होपलेस भन्दाखेरि मलाई चाहिँ जुन भगवान्लाई देख्दाखेरि, भगवान्लाई म मन्दिर जाँदाखेरि पनि माग्न नै बिर्सिन्छु क्या, जहिले पनि माग्न बिर्सिन्छु, त्यस्तै नै भयो। जहाँ जहाँ म त्यहाँ जाँदाखेरि साँच्चै भगवान्को साक्षात् दर्शन पाएँ जस्तै भयो र मैले चाहिँ केही पनि भन्न सकिनँ। मैले चाहिँ जस्ट उहाँले मलाई thank you भन्नुभयो र मैले पनि thank you नै भनेर फर्केँ।
ए भनेपछि तपाईँले ह्याप्पी बर्थडे पनि भन्नु भएन, तपाईँ सिधै thank Yuma पुग्नुभयो होइन त?
उहाँले thank you भन्नुभयो, म हेरेको हेरेँ भएँ र मैले thank you नै भनेर आएँ होइन। अब मैले भन्न चाहिँ मलाई धेरै नै थियो सुझावहरू, मैले लेखेर लगेको थिएँ र उहाँलाई चिठीको रूपमा दिएको छु। मैले चाहिँ डाइरेक्टली चाहिँ बोल्न सकिनँ त्यो टाइममा चाहिँ।
ए भनेपछि त्यहाँ लाखौँको के अरे हजारौँको भिड थियो, तपाईँ पनि त्यही भिडमा त्यत्तिकै हराउनु भयो, तपाईँका शब्दहरू त्यही गुमगाम भयो होइन त?
हजुर,
त्यही त अहिले पछिल्लो समय अब राजसंस्था एक किसिमले चियानमै पुग्यो, राजाको अस्तित्व छैन, राजा मान्न तयार छैनन् गणतन्त्रवादीहरू भनिरहँदाखेरि एक किसिमको त्यो माहौल देख्दा गणतन्त्रवादीहरू एक किसिमको डर त्रास पो हो कि अथवा डराएका पो छन् कि भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ अस्तिको परिवेश देख्दा?
मलाई चाहिँ डराउनु पर्ने अवस्था चाहिँ गणतन्त्रवादी नेताहरूलाई चाहिँ आएको हो जस्तो लाग्छ होइन। कसरी लाग्छ भनेपछि जनताको भिड थामिएर थामिएको थिएन। 11 बजेदेखि 2 बजेसम्म भनिएको लाइन 2 बजे पनि सकिएको थिएन। मानिसहरू 11 बजेभन्दा अगाडि पनि आएर भेट्दै हुनुहुन्थ्यो। यो हेर्दाखेरि चाहिँ के लाग्छ भनेपछि जसरी हामी मन्दिरमा भिड लगाएर जान्छौँ त्यसरी नै त्यहाँनिर मानिसहरूको भिड लागेको थियो। आस्थाको केन्द्र भत्किएको छैन, अहिले पनि मानिसहरूले राजालाई राजा नै मानिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ मान्छे पनि मान्न छोडिसक्नुभयो होइन। कहिले विचार गर्नुहुन्छ, कहिले चाहिँ सुध्रिने पहलमा जानुहुन्छ थाहा छैन, तर अब चाहिँ तपाईँहरूको अन्त्य निश्चित छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त अहिले जसरी पछिल्लो परिवेशमा चाहिँ केही नेताहरू, केही माननीयहरू, पूर्व माननीयहरूले केसम्म भन्न भ्याएका छन् भने नेपाललाई टुक्रा पार्नुपर्छ अथवा नेपाल विखण्डित हुनुपर्छ, जय भारत जय बिहार जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। तर राजामा त्यो शालीनता देखिनु, नेपाली भएपछि नेपालीपन हुनुपर्छ जस्ता अभिव्यक्ति आउनु, तर नेपाल नेपालीको अहिले चाहिँ ध्यान गर्ने समय हो भनिरहँदा यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
मैले भने मैले राजालाई भगवान्कै रूपमा मान्छु भनेर, र उहाँको बाणी पनि प्रुभ भइरहेको छ, उहाँ भगवान् नै हो भनेर।
भनेपछि ती दुईटा शब्दहरू नै भगवानबाटै एक किसिमले प्रस्फुटन भएका हुन् भन्नु मिल्यो होइन त?
हजुर हजुर, उहाँले भन्नुभएको जुन नेपाली नेपालमा जन्मेर नेपाली हुँदैन, नेपाल मनमा हुनुपर्छ अनि बल्ल नेपाली हुन्छ भन्नुभयो। त्यो पनि अहिलेको लागि साँच्चैको अवस्था त्यही नै हो। नेपाल मनमा नभएर नै युवाहरू विदेशिनु भएको हो, धेरै जस्तो मानिसहरू देश छोडेर जानुभएको नेपाल चाहिँ मनमा नभएर हो। नेताहरू भ्रष्ट हुनुभएको पनि नेपाल मनमा नभएर हो र सबैजनाले आफ्नो कर्तव्य बिर्सिनु भएको पनि मनमा नेपाल नराखेको भएर चाहिँ हो। र उहाँले भन्नुभएको थियो यो पानी आउने समय हो, जोगिएर बस्नुपर्छ, नेपाललाई प्रार्थनाको जरुरी छ भन्नुभएको थियो। उहाँलाई उहाँको जन्मदिनमा, राजाको जन्मदिन थियो, हामी उहाँलाई शुभेच्छा, उहाँलाई शुभकामना दिन गएका थियौँ। तर राजाले चाहिँ देशलाई शुभकामना या प्रार्थनाको आवश्यकता छ भन्नुभएको थियो। त्यो नै उहाँले हिजो भन्नुभयो। बेलुका त रसुवागढीको त्यत्रो भयावह अवस्था भयो। यो भन्दाखेरि चाहिँ के लाग्छ भनेपछि जसले जे जसलाई जसरी हेर्छ त्यसरी, जसको चस्मा जस्तो हुन्छ।
भनेपछि त राजाले भनेको त्यो बाणी सम्भवतः 5-7 घन्टाकै पेरिफेरीमा उनै भयो होइन त एक किसिमले?
हजुर, जसले जसलाई जसरी हेर्छ त्यस जस्तो चस्मा लगाएको हुन्छ त्यस्तै कलरको देखिन्छ संसार भनिन्छ। मैले रातो चस्मा लगाएर हेरेँ भने रातै देखिन्छ, हरियो लगाएर हरियै देखिन्छ। मैले उहाँलाई भगवान् मान्छु र मैले उहाँलाई भगवान् मानिसकेपछि उहाँले भनेको कुरा पनि साक्षात् प्रुभ भयो।
मेरो लागि चाहिँ। अब अरूले कसरी हेर्नुहुन्छ थाहा छैन, सबैजनाको दृष्टिकोणको फरक हो। मेरो लागि चाहिँ राजा भगवान तुल्य नै हुनुहुन्छ, किनभने उहाँको धैर्यता, उहाँको पेसेन्स अनि उहाँले देखाउनु भएको यो देशप्रतिको माया त्यो चाहिँ विरलै नै हुन्छ। मान्छे भइसकेपछि जुन मान्छेहरूले, जुन पत्रकारहरूले उहाँले गद्दी छोडिसकेपछि गद्दीमा बसेर, गद्दीमाथि उफ्रेर, गद्दी तोडफोड गरेर मानिसहरूले गर्नुविधि गर्नुभएको थियो। अहिलेको रिनाउन्ड पत्रकारहरू जस्तै ऋषि धमला पनि राजा उठिसकेपछि राजाको गद्दीमा गएर बस्नु भएको थियो देखि लिएर उहाँहरूले धेरै भिडियोजहरू बनाएर हाल्नुभयो होइन। त्यति धेरै अवहेलना गरेको भनौँ या सबै गरिसकेका पत्रकारलाई पनि निर्धक्क रूपमा निर्मल निवासमा छिराइएको थियो। उहाँहरूले राजालाई प्रश्न गर्नको लागि पनि स्वतन्त्र हुनुहुन्थ्यो, उहाँहरूले प्रश्न गर्नुभयो। उहाँहरू दिउन जति जेलसम्म राजाले दर्शन भेट दिनुभयो त्यहाँसम्म खिचेरै बस्नु भएको थियो, कसैलाई अवरोध गरिएन। यो देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि गणतन्त्रवादी नेताहरूलाई मात्रै उहाँहरू डिक्टेटर हो। हाम्रो राजा कहिले पनि सामन्ती पनि हुनुहुन्थेन, कसैलाई विभेद पनि गर्नु हुँदैन थियो। किनभने हिजो निर्मल निवासको गेटमा कसैलाई पनि नागरिकता चेक गरेर को दलित छ, को पिछडिएको वर्गको हो, को कसले कस्तो लुगा लगाएको छ, को एकदमै सुसज्जित भएर आएको छ, त्यो हेरिएको थिएन। सबैजनालाई लाइनमा बसेर आउने, सबैजनालाई भित्र पास दिइएको थियो। त्यो देखेर चाहिँ के थाहा हुन्छ भनेपछि हाम्रो राजा कहिले पनि विभेद गर्न चाहनुहुन्थेन, गर्नुभएको पनि थिएन। त्यहाँ पनि आउने सबैजनासँग एउटै व्यवहार भएको थियो। नेवार जातिको मानिस हुनुहुन्थ्यो भने पनि एउटै व्यवहार थियो। थारू, मगर, राई, लिम्बू, परियार, विश्वकर्मा जतिजना मानिस आउनु भएको थियो कसैमा पनि विभेद भएको थिएन। कसैलाई भुइँमा राखेर दर्शन गर्न लगाउने बाध्यता बनाइएको थिएन। र यो सबै सहिष्णुता र राष्ट्रिय एकताको प्रतीक भएर नै हामीले राजालाई राजाको रूपमा मानेका हौँ।
एक किसिमको त्यो समान व्यवहार त्यहाँ देखिएको थियो होइन, प्रत्यक्ष रूपमा हामी पनि हेर्ने मौका पायौँ, देखिएको पनि थियो। त्यो भनिरहँदा पनि अहिलेका शीर्षस्थ नेताहरूले नि कतिपय प्रतिवेदनहरूमा केसम्म सार्वजनिक गरेका छन् भने राष्ट्रवादी भनौँ अथवा राष्ट्रवादी राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँड्ने आन्दोलन चाहिँ हामीले एक किसिमले निस्तेज गरियो, सकियो, अब केही छैन भनिरहँदा राजाले त्यो किसिमको दम्ब देखाएका पो हुन् कि पनि भन्छन् कतिपयले चाहिँ। कसैको अब आजसम्म कहिले पनि आह्वान नगरेका राजाले 81 जन्मदिनमा आह्वान गरेर आफ्नो शक्ति देखाउन पो खोजेका हुन् कि पनि भन्थे। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा?
राजाले आह्वान गर्नु पर्दैन थियो। सबैजना शुभेच्छुकहरू हरेक वर्ष निर्मल निवासको गेटमा गएर उहाँलाई शुभकामना दिन जानुहुन्थ्यो। पहिला कोभिडभन्दा अगाडि चाहिँ गेटहरू खुल्ने गरेका थिए, कोभिड पछि चाहिँ गेटहरू बन्द हुन थालेको हो। र गेट बन्द भएर पनि मानिसहरू गेटमा गएर नि उहाँलाई बेस्ट बर्थडेको विसेसहरू दिन जानुहुन्थ्यो। र यो पालि चाहिँ उहाँले गेट खोलिदिनु भएको मात्रै हो। यो निरन्तर चलिरहेको प्रोसेस हो। अहिले चाहिँ हाइलाइटमा किन भयो भनेपछि राज संस्थाको आन्दोलन चलिरहेको छ, राजावादी मानिसहरू नै धेरै सोसल्ली एक्टिभ हुनुहुन्छ र उहाँहरूले नै मिडियालाई कन्ट्रोल गरेको जस्तो भइरहेको छ। त्यही भएर नै यो अहिले धेरै प्रचार प्रसार भएको हो। नभए हामीले भिडियो एभ्री इयरको हेर्न सक्छौँ, एभ्री इयर नै त्यसरी नै मानिसहरू उहाँलाई शुभकामना दिन जानुहुन्थ्यो। र हजुरले अघि भन्नुभएको थियो जुन अशोक यादव भन्ने सांसद नेता भनौँ, जसपाका नेताले देशलाई टुक्रा पार्ने हो, मधेस त जसरी नै टुक्रा पार्छु भनेर बोल्नुभयो। यो चाहिँ राजा नभएको भएर भएको हो यो देशमा होइन। राजाहरूले मुस्लिम र हिन्दू धर्म संसारमा कहीँ पनि मुस्लिम कुनै धर्मको मानिससँग मिलेर बस्न सकेका छैनन्, तर नेपालमा चाहिँ मुस्लिम र हिन्दू धर्म ठ्याक्कै अपोजिट धर्म भनेर पनि भनिन्छ र इन्डियामा पटक पटक त्यही कारणले दङ्गा भयो र एउटा दुईटा देशै छुटेर गयो होइन, इन्डिया र पाकिस्तान। तर यो देशमा राजाले चाहिँ मुस्लिम र हिन्दूलाई पनि मिलाएर राख्न सक्नु भएको थियो। यो हिन्दू राष्ट्र बनाउनको लागि मुस्लिमहरू एकदम तत्पर हुनुहुन्थ्यो। हिजो त्यहाँ मुस्लिमहरू आएर रोइराख्नु भएको थियो हाम्रो देशमा राजा हुनुहुन्न भनेर। यो देख्दा चाहिँ के लाग्छ भनेपछि हाम्रो राष्ट्रिय एकताको प्रतीक राजा नै हुनुहुन्छ र राजाले हाम्रो देश त्यो देश हो, यो देशमा वैदिक शक्ति छ भनिन्छ, भगवानको भूमि भनिन्छ। हो किन हो भन्दाखेरि यो देश त्यो देश हो जुन देशलाई बचाउनको लागि हिन्दूहरू लड्थे र मुस्लिमहरूले तरबारहरू बनाउँथे, हात हतियार बनाउँथे र त्यहीले उहाँहरूलाई सहयोग गर्नुहुन्थ्यो क्या। हाम्रो देशमा त्यस्तो एकता थियो कि हाम्रो राष्ट्रिय जनावर गाई हो, गाईको सम्मान मुस्लिमले पनि आमाकै रूपमा गरिराख्नु भएको थियो। यो गणतन्त्र आएपछि मात्र यो नराम्रो, यो हुन नहुने, बोल्न पनि नसकिने कुराहरूको प्रचार प्रसार भएको हो। आज पनि हिन्दू धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर मुस्लिम्सहरू हिँडिराख्नु भएको छ। हिन्दूहरूलाई चाहिँ लाज लाग्नुपर्ने हो यो अवस्थामा आउँदाखेरि।
होइन, यो त छँदैछ अध्यक्षजी, जस्तो कि यादवजीकै कुरामा थोरै जोड्न चाहेँ।
राजा, एकचोटि म भन्छु हजुरलाई, यो कोही म यादवजीको कुरा पनि क्लियर गर्छु, तर यो अहिले हिन्दूहरूको कुरा भनिरहेको छु। हिन्दूहरूको प्रमुख ग्रन्थ भनेको भगवद् गीता हो। भगवद् गीता नपढ्ने मान्छेलाई हिन्दू भन्न सकिँदैन। टिका लगाउने र मन्दिर गएर मात्र हिन्दू भइँदैन, भगवद् गीता पढ्नुपर्छ। भगवद् गीतामा भनिएकै छ कि मानिसहरूमा म सबैभन्दा उत्तम राजा हुँ भनेर। यदि भगवद् गीतामा भनिएको यो श्लोकलाई मान्नु हुँदैन भने तपाईँ हिन्दू होइन, कि त तपाईँ हिन्दू होइन भनेर हिन्दू धर्म त्याग दिनुहोस्। कम्युनिस्ट, जुन कम्युनिस्टको विचारधारा बोकेर हिँड्नु भएको छ त्यही धर्म, त्यसलाई नै धर्म बनाएर हिँड्नुहोस् होइन। नभए चाहिँ हिन्दू धर्म र कम्युनिस्टको नीति ठ्याक्कै उल्टो छ। तपाईँ कम्युनिस्ट पनि बन्ने र हिन्दू पनि बन्न मिल्दैन, किनभने हाम्रो शास्त्रले, हाम्रो वैदिक सिद्धान्तले के भन्छ भनेपछि सबै कुरा हाम्रो कर्ममा बेसिस हुन्छ। कर्मले गर्दाखेरि अहिले हामीले दुःख पाउँछौँ, पहिलाको कर्मले अहिलेको हाम्रो जीवन निर्धारण हुन्छ भन्ने भन्छ भने कम्युनिस्टहरूले के भन्छन् भनेपछि सबै कुरा कन्ट्रोलेबल हुन्छ, कुनै पनि कर्म हुँदैन, सबैजनाले एउटै जीवन स्तर बिताउन पाउनुपर्छ भन्छन्। तर त्यो पोसिबलै छैन कि त्यो पोसिबल हुन्थ्यो भने सबैजना राजाको घरमा किन जन्मिँदैनन् त? त्यो हुँदै नहुने कुरा चाहिँ कम्युनिस्टहरूले गर्नुहुन्छ भनेपछि हाम्रो धर्मले यो कर्मको बेसिसमा भएको हो, अब हामीले राम्रो कर्म गऱ्यौँ भने हाम्रो अर्को जुनी सुध्रिन्छ भनेर सिकाउँछ होइन।
तर यो धर्मकै कुरा गर्दा अहिले सम्माननीय प्रधानमन्त्रीले जसरी शिवको नाम लिएर एउटा नुहार नै गरिदिनु भयो भनौँ एक हिसाबले भन्ने हो भने, त्यो भनिरहँदा र अहिलेका यी शीर्षस्थ नेताहरूले धर्ममाथि प्रहार गरिरहेको अवस्था देख्दाखेरि त धर्म मान्न त यिनीहरू पनि त तयार भएनन् नि, होइन र?
होइन, मैले भनिरहेको छु त कम्युनिस्टले कसरी भगवान मान्न सक्छ? कम्युनिस्ट र हिन्दू धर्मको सिद्धान्त ठ्याक्कै अपोजिट छ क्या। हामीले कर्मको फलले हामीले आज दुःख भोग्दैछौँ, भोलि यदि हामीले राम्रो कर्म गऱ्यौँ भने सुख भोग्छौँ भन्ने यो हिन्दू धर्मको शास्त्रले, दर्शनले बताउँछ भने कम्युनिस्टको दर्शनले के भन्छ भनेपछि सबैजना समान हुनुपर्छ, सबैजना समान नै हो, कसैको कर्मले गर्दा दुःख पाएको होइन, कसैले लुटेको भएर मात्र दुःख पाएको भन्ने छ। त्यो त होइन नि त। त्यो सोसाइटीमा नै जन्मिँदाखेरि नै मान्छे कोही गरिब भएर जन्मिरहेको छ, कोही धनी भएर जन्मिरहेको छ, त्यसमा हाम्रो नियन्त्रण छैन नि त। हो, यो उहाँहरूसँग कुनै कन्क्लुजन छैन, उहाँहरूको जुन दर्शन नै इन्कम्प्लिट छ र त्यो दर्शन अनुसार आएका मानिसहरू जुन अन्तर्राष्ट्रिय भूत पिशाच प्रेत बोकेका मानिसहरू हुनुहुन्छ, जस्तो केपी शर्मा ओली, शेरबहादुर देउबा पनि अनि प्रचण्ड भनौँ, उहाँहरूलाई त यो भगवानको के महत्त्व छ र? आफ्नै बुवा पण्डिताई गर्दै हुनुहुन्छ, ज्योतिषी गरेर हिँड्ने मानिस हुनुहुन्छ केपी शर्मा ओलीको। प्रचण्डको बुवा एउटा मन्दिरको पुजारी हुनुहुन्थ्यो, शेरबहादुर देउबा पनि त्यत्रो डडेलधुरामा अहिले पनि कति धेरै कुल प्रथादेखि लिएर छ त्यो ठाउँमा। उहाँहरूले त्यति देखिसकेपछि पनि कुनै धर्मको लागि प्रवर्धनको त कुनै कुरा गर्नुभएको छैन। उहाँहरू पशुपतिको जलारी बेचेर खानुहुन्छ, मर्ने जिउँदोको त कुरै छोडिदिनु, उहाँहरूले लासलाई समेत लुटेर खानुहुन्छ। जुन शव जलाउने ठाउँमा पनि उहाँहरूले भ्रष्टाचार गर्नुभएको थियो। हजुरले अघि भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले भगवानको नामाकरण गरेर उहाँ त चामलिङ हुनुहुन्थ्यो भनेर भन्नुभयो भनेर। भगवान जसले पूजा गर्यो त्यसकै हुनुहुन्छ। आज मैले पूजा गरेँ मेरो हुनुहुन्छ। भगवान रामले भगवान शिवको पूजा गर्नुभयो, उहाँ रामेश्वर हुनुभयो। भगवान शिवलाई पिपलको रुखमुनि राखिएको छ भने पिप्लेश्वर हुनुहुन्छ। कोटेश्वरमा भगवान हुनुहुन्छ, त्यहाँनिरको नामै भगवानको नाम कोटेश्वर भएको भएर त्यो ठाउँको नाम कोटेश्वर भएको हो। ठमेलेश्वर ठमेलमा भएपछि ठमेलेश्वर हुनुहुन्छ। भगवानको नाम जसले जहाँ पूजा गर्छ त्यसकै अनुसार हुन्छ। भगवान जीवित व्यक्तिको त कुरै छोडिदिनु, भगवान शिव त भूतको पनि हुनुहुन्छ, उहाँ भूतनाथ हुनुहुन्छ होइन, भूतहरूको पनि नाथ, पशुहरूको पनि पति। अनि उहाँले चामलिङ भनेर के भन्न खोज्नु भएको थाहा छैन। जसले जसरी पूजा गर्छ भगवान त्यसको त्यसरी नै हुनुहुन्छ। मैले अघि भने मैले राजालाई भगवान देखिरहेको छु, मेरो नजरको कुरा हो नि। मैले यहाँनिर शिव भगवानलाई पूजा गर्दा मेरो प्रेयर विशेषहरू पुरा हुन्छ भने कुनै मानिसले, मुस्लिम मानिसले अल्लाहलाई पूजा गरेर त उसको विशेष पुरा भइरहेको छ, त्यही भएर त ऊ मुस्लिम छ होइन र। कुनै मानिस क्रिस्चियन भइरहेको छ, क्रिस्चियन गडलाई पूजा गरिरहेको छ, उसको विस त्यही भएर फुलफिल भइरहेको छ, त्यही भएर ऊ अहिलेसम्म क्रिस्चियन छ। हो, यो सबैजना भगवानलाई पुज्ने तरिका छुट्टै हुन्छ, जसले भगवानलाई जुन तरिकाले हेर्छ त्यही तरिकाले नै भगवान हुनुहुन्छ। र उहाँले कहिले भगवानलाई चामलिङ बनाउनुहुन्छ, कहिले राम भगवान नेपालमा जन्मिएको भन्नुहुन्छ। तर के गर्नुभयो ल? बुद्ध भगवान नेपालमै जन्मिनु भयो, राम भगवान पनि यहीँको हो, सीता पनि यहीँको हो, वेदव्यास यहीँको हो। खोइ त वेदव्यासको जन्मेको ठाउँमा तपाईँले के विकास गर्नुभयो? त्यहाँको त्यो गुफा पनि सेफ छ, एउटा निकुञ्जभित्र परेको छ जुन वेदव्यासको जुन जन्मस्थल भनिएको छ, त्यसलाई तपाईँले के भन्नुभएको थियो? म नेपाल सरकारसँग कुरा गरिराख्नु भएको थियो नि त, नेपाल सरकारसँग भनिराख्नु भएको थियो म भागेको छैन, यस्तै उहाँको स्टेटमेन्ट्सहरू आएको थियो, म नेपालमै छु, म नेपालमै छु, म भागेको छुइनँ, म आउँछु भनिराख्नु भएको थियो। तर अशोक यादवले चाहिँ के भन्नुभयो भनेपछि जब मान्छेलाई दुःख पर्छ उसले जहिले पनि आफ्नो मान्छेलाई सम्झिन्छ या आफ्नो देशलाई सम्झिन्छ, तर अशोक यादवलाई दुःख परेपछि उहाँले चाहिँ इन्डियालाई सम्झिनु भयो, उहाँले बिहारलाई सम्झिनु भयो, किनभने उहाँको ओरिजिन नै बिहार हो। यदि उहाँको ओरिजिन नेपाल थियो भने उहाँले नेपाल सरकारलाई नै कल गर्नुहुन्थ्यो र त्यहीँ क्लियरिफिकेसन गर्नुहुन्थ्यो।
त्यो त जस्तो कि नि अब नेपाललाई नै टुक्राउँछु भन्दाखेरि यस्ता खालका अराजक अभिव्यक्ति दिँदाखेरि नेपाल सरकारले केही पनि गर्दैन, हेर्दैन, तर सामान्यतया सरकारको विरोध गरिरहँदाखेरि जेल कोच्छ भनेपछि।
हैन, नेपाललाई टुक्राउँछु भन्ने बित्तिकै नेपालको सार्वभौम सत्तामाथि प्रहार भएको हो, त्यो सबैभन्दा ठुलो राज्यद्रोह हो। तर जुन दुर्गा प्रसाईलाई लागेको राज्यद्रोह छ, जुन रविन्द्र मिश्रालाई लागेको राज्यद्रोह छ, त्योभन्दा पनि आज पनि अशोक यादवको खोजी भएको छैन, उहाँलाई कारबाहीको घेरामा ल्याइएको छैन। हजुरले भन्नुभयो देश टुक्राउने, यो देश टुक्राउने प्लानिङ त जब राजा देश छोडेर जानुभयो तबदेखि सुरु भएको छ नि। देश टुक्राउनको लागि नै तराईलाई मधेस बनाइएको होइन, तराईलाई त मधेस बनाइसक्नु भयो नि त। हामीलाई त हिमाल पहाड तराई भनेर पढाइएको थियो, हिमाल पहाड तराई कोही छैन पराई भनिन्थ्यो, तर त्यसलाई त जबरजस्ती उहाँहरूले मधेस बनाउनु भएको छ नि त। त्यही प्रुभ गर्नको लागि, त्यही देश टुक्रा पार्नको लागि उहाँहरूले भीमराव अम्बेडकरको पार्क बनाउँदै हुनुहुन्छ नि त। उहाँहरूले इतिहास जसरी लुम्बिनीबाट लगेर मेन मेन ढुङ्गाहरू भनौँ, एन्सेन्ट जुन जुन हाम्रो यो पुरातत्व प्रुभ हुन सक्थ्यो त्यो सबै लगेर इन्डियाले बनाएको फेक लुम्बिनीमा लगेर प्लान्ट गरिसकेको छ। त्यसरी नै यहाँबाट उहाँहरूले इन्डियाकै सभ्यता छ भनेर प्रुभ गराउनको लागि हिन्दी गीतहरू फैलाइदिने, जुन हामीले हाम्रो धर्ममा छैन त्यस्तो, जुन इन्डियामा मात्र हुन्छ, हनुमान ध्वज लगाउने मानिसहरूलाई जुन इन्डियाकै मोडलमा हिन्दू मुस्लिम दङ्गा फैलाउने, यो सबै गर्नुभएको उहाँहरूले नेपाललाई टुक्राएर इन्डियामा गाभ्नको लागि हो। र यो भीमराव अम्बेडकर पार्कदेखि लिएर यस्ता षड्यन्त्र धेरै भएका छन्। अनि यसमा आपत्ति मान्नुपर्ने कुनै कुरा छैन, किनभने सीके राउत पनि त्यही व्यक्ति हुन् जसले पनि मधेस टुक्राउँछु भनेर नै बसेका थिए। तिनलाई आज प्रधानमन्त्रीले आफ्नो गठबन्धनमा सामेल गर्नुभएको छ। राक्षस भन्दा पनि असुरहरूको पनि असुर भन्न सुहाउने, मान्छेलाई जिउँदै जलाउने रेशम चौधरीलाई पनि आज सत्ताले गठबन्धनमा राखेको छ यो सरकारले। अनि के कारबाही गर्छ? के को कारबाहीको अपेक्षा गर्नु? हामीले कारबाहीको अपेक्षा गरेका छैनौँ र यस्ता देश विरोधी गतिविधि हुन्छन् भनेर नै हामीले राजा चाहियो, राजा चाहियो, हाम्रो घरको काम चलाउनको लागि हामीले राजा चाहियो भनेकै छैन होइन। हामीले यही देश जोगाउनको लागि राजाको आवश्यकता छ भनिरहेको छौँ।
भनेपछि
यो कुराले चाहिँ राजाको आवश्यकता एकदमै धेरै छ भनेर प्रुभ गर्छ।
तपाईँले यो किसिमको अभिव्यक्तिहरू दिइरहँदाखेरि के गणतन्त्र अहिलेको परिवेशमा चाहिँ हाबी नै भएको हो?
हैन,
नेपालको परिवेशमा गणतन्त्र नफापेकै हो?
गणतन्त्र भन्ने कुरा कहिले पनि छैन क्या। कस्तो गणतन्त्र भन्नुहुन्छ? गणतन्त्र हो भने त हामी राजावादी मानिस पनि त यति हुल छौँ, हामीले पनि राजा चाहिरहेका छौँ, हामीलाई स्टेट दिनु न त, हामी राजा चाहिएको स्टेट लिएर बस्छौँ। गणतन्त्र पनि होइन क्या, उहाँहरूको मनपरी तन्त्र हो क्या। राजा चाहिने मान्छे पनि त छन् नि त होइन, एउटा धार त छ नि राजा चाहने, राजाले नै बनाएको देश हो। पृथ्वीनारायण शाहलाई को जन्मदिनलाई पनि राष्ट्रिय दिवस घोषणा गर्न नसक्ने यो गणतन्त्रले के चाहिँ गर्छ? जसले देश बनायो, जसको कारण आज नेपाल भनेरै चिनिरहेको छ, उहाँको सम्मान गर्न सक्दैन यो व्यवस्थाले। अनि कसरी गणतन्त्र? इतिहास बिर्साइदिइसकेपछि तपाईँले तपाईँको धरातल बिर्सिनु हुँदैन। आज तपाईँको आउने पुस्तालाई पृथ्वीनारायण शाहको बारेमा पढाइएन भने उहाँहरूलाई नेपाल कसरी बन्यो थाहा हुन्छ? त्यही गर्न खोजेको होइन। सुँगुरको पार्क बनाएको छ, सुँगुरको मूर्ति बनाएको छ, ठेकीको मूर्ति बनाएको छ, जहाँ जहाँ राजाहरूको मूर्ति थियो त्यहाँ त्यहाँ राजाहरूको मूर्ति किन तोडियो त? यदि नराम्रै गरेका थिए भने पनि त केही त गरेका थिए नि होइन र? केही त गरेका थिए, केही पाठ सिकिन्थ्यो होला, किन भाँचियो, किन फुटाइयो त मूर्तिहरू? हामीलाई इतिहास बिर्साउनको लागि होइन। यहाँ अहिले भएका मानिस यति संसारभरि अहिलेसम्म नेपालमा जन्मिएका नेता भनेर नाम राखेका मानिसहरूमध्ये कुन चाहिँ नेताले यो देशको लागि सबैभन्दा राम्रो विकासको मोडल ल्याउनु भयो, विकास गर्नुभयो, कसले गर्नुभयो?
कसले नि गर्नु भएको छैन नि। यो देशको नाम, यो देशमा विकास भन्ने बित्तिकै राजा महेन्द्रको नाम मात्रै आउँछ मानिसको मुखबाट।
भनेपछि गणतन्त्रले एक किसिमले भन्ने हो भने गणतन्त्रले नेपालका लागि केही पनि उपलब्धि दिएन होइन त? भनेपछि
गणतन्त्र भन्दा नि दलतन्त्र, गणतन्त्र मात्रै होइन, 32-36 वर्ष हुन लागिसक्यो यो मल्टिपार्टी सिस्टम आएको। गणतन्त्रलाई मात्र किन भन्ने? राजाहरू त सधैँ संवैधानिक रूपमा नै हुनुहुन्थ्यो। 10 वर्ष पञ्चायत र 7 वर्ष पनि पछि ज्ञानेन्द्र सरकारले जसरी आफ्नो हातमा शासन सत्ता लिनुभन्दा अगाडि पनि त मल्टिपार्टी सिस्टम थियो नै होइन? अनि कसरी बहुदल नै थियो त्यतिखेर पनि। अनि त्यो टाइमलाई चाहिँ गर्नु परेन। अहिलेसम्म केही पनि सिन्का भाँच्न नसकेका मानिसहरू फेरि दावा धरेर फेरि हामी कोही राष्ट्रपति भइसकेर पनि फेरि राजनीति गर्न आउँछु भन्दै हुनुहुन्छ। के को लागि राजनीति गर्नुहुन्छ तपाईँले? के चाहिँ चेन्ज गर्न सक्नुभयो? तपाईँले गर्न सक्नु भएको चेन्ज यही होइन, विदेशमा मान्छे बेच्ने अनि त्यसपछि मान्छेलाई राजनीतिक पार्टीको फ्याक्ट्री खोल्ने। राजनीतिक पार्टी चाहिँ फ्याक्ट्रीकै रूपमा उदाएका छन्। एउटा न दुईटा मान्छे, तिन चारजना मान्छे हुने बित्तिकै एउटा न एउटा मान्छे पार्टीकै सदस्य हुन्छ बाटोमा जम्मा भएका मान्छे मध्ये, र त्योसँग डिफ्रेन्ट पार्टी हुन्छ। त्यो पार्टीसँग कुनै डिरेक्सन हुँदैन, कुनै पनि लिड हुँदैन, कुनै पनि भिजन हुँदैन। अनि कसरी देश अगाडि बढ्छ?
भनेपछि गणतन्त्र पार्टीका लागि मात्रै आयो अथवा आफ्नै कार्यकर्ताका लागि मात्रै आयो, यी शीर्षस्थ नेताका लागि मात्रै आयो भनेपछि 17,000को बलिदान खेर गयो होइन त?
17,000 मानिसलाई पागल बनाएर मारिएको थियो। त्यतिखेर पनि राजाको विरुद्धमा धेरै जस्तो मानिसहरू राजाको विरुद्धमा उठेका थिएनन्। तिनीहरू सबैजना जसले शोषण गरिरहेका थिए तिनीहरूको विरुद्धमा उठेका थिए र शोषण गर्ने मान्छे त्यही मान्छे हुन् जुन अहिले पनि पावरमा छन्। गिरिजाप्रसाद कोइरालाको विरुद्धमा मानिसहरू उठेका थिए, शेरबहादुर देउबा जो शासनमा हुनुहुन्थ्यो उहाँको विरुद्धमा मान्छे उठेका थिए, केपी शर्मा ओलीको विरुद्धमा मान्छे उठेका थिए। तर उहाँहरू आज पनि शासन सत्तामा हुनुहुन्छ। राजाको विरुद्धमा कोही पनि उठेका थिएनन्, किनभने राजा एकजना हुँदाखेरि कसैलाई फरक पर्दैन भनेर नेताहरूले नै बोलिरहेका थिए।
तर त्यहाँ होइन, त्यो बेलामा पनि के अरे वीर चोर देश छोड, के अरे राजालाई बहिष्कार जस्ता त्यो राजाका मूर्ति के अरे ऊहरू पुत्लाहरू बनाउने जलाउने त थियो नि त त्यो बेलामा पनि।
प्रचण्ड पनि हजुरले भन्नुभयो यो चाहिँ यो मान्छेहरूको लागि भन्न चाहन्छु कि जसले चाहिँ पहिला चाहिँ राजा वीरेन्द्र भएको भए त हामी एकदमै खुसी हुन्थ्यौँ राजा बनाउनको लागि भन्नुहुन्छ, उहाँहरूको लागि हो। तपाईँहरू कहिले पनि खुसी हुनुहुन्थेन, तपाईँहरूसँग जे छ तपाईँले त्यसलाई कहिले पनि एप्रिसिएट गर्न सिक्नु भएको छैन। जब राजा वीरेन्द्र हुनुहुन्थ्यो उहाँलाई पनि तपाईँहरू गाली गर्दै हुनुहुन्थ्यो, आज राजा ज्ञानेन्द्र हुनुहुन्छ उहाँलाई पनि तपाईँहरू गाली गर्दै हुनुहुन्छ, तर तपाईँ नभएपछि रुनुहुन्छ क्या। तपाईँहरू यति रुनुपर्छ, यति रुनुपर्छ, किनभने उहाँको धैर्यता, उहाँको सहनशीलताको पराकाष्ठले नै यो देश धानिएको छ। देशबाट निकालिएका राजाहरू कोही पनि देशमा बसेका छैनन्। विदेशमा गएर हेर्नु, पछि पुनर्स्थापना गरिएको बेलायतका राजाको सन्तान पनि जुन लिएर आएर राख्नु भएको थियो उहाँ पनि विदेश गइसक्नु भएको थियो। हाम्रो देशमा राजालाई देश छोडेर जा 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 भनेर भन्ने मानिसहरू आज देश छोडेर जुन देशमा राजा छन् त्यही देशमा राजाको गुलामी गर्न बाध्य छन्। हाम्रो आफ्नो देशमा त राजालाई निकाल्न चाहेका थिए नि, राजा त देशमै बस्नुभयो। तपाईँले देश छोड्न किन बाध्य हुनु पर्यो भनेपछि तपाईँलाई पाप लागेको हो। यस्तै गर्दै जानुहोस्, तपाईँलाई कति धेरै पाप गराउँछ त्यो पनि देखिँदै जान्छ क्या। आज रुनु भएको छ, बुद्धि लगाएर काम गरेको भए आज रुनुपर्ने अवस्था हुँदैन थियो क्या। देशमा बनेका कल कारखाना भत्काएपछि दुःख मैले पाउँछु भनेर तपाईँले बुझ्नु पर्थ्यो। ट्रली बस बन्द गरिदिँदाखेरि ट्रली बसमा चढ्न पायो भने सस्तोमा मै चढ्न पाउँछु, मेरै देश विकास हुन्छ भनेर आन्दोलन गर्न आउनुपर्ने कारण तपाईँहरूसँग थियो, नेताहरूसँग त केही कारण थिएन, किनभने उनीहरू त विदेशबाट परिचालित मानिस हुन्, उनीहरूले त हाम्रो सबै बिगार्न मात्र चाहन्थे। विश्वविद्यालयलाई राजनीतिको अखडा बनाउँदाखेरि तपाईँहरूले विरोध गर्नुपर्ने थियो। तपाईँलाई कसरी राजा सामन्ती भनेर विश्वास गर्नुहुन्छ क्या? कसरी विश्वास गर्नुहुन्छ? यही जो मान्छेले सामन्ती भनिरहेका छन् त्यही मान्छेहरूलाई स्कलरसिप दिएर इन्डियादेखि लिएर लगायतका विदेशका देशहरूमा पढ्न पठाइएको थियो। तपाईँको हक अधिकार मारेर खाने यही नेताहरू थिए। यही नेताहरूले पैसा तपाईँको जुन यदि यिनीहरूले पढ्न नपाएको भए तपाईँले पढ्न पाउनुहुन्थ्यो नि, होइन र? हो, तपाईँको कोटामा यिनीहरू पढेर अनि तपाईँलाई राजा सामन्ती भनेर विश्वास गर्न बाध्य बनाए, तर तपाईँ विश्वास गर्नुभयो। राजा सामन्ती भएको भए राणा जस्तै गरेर एउटा दरबार हाई स्कुल मात्र हुन्थ्यो र त्यहाँ पनि आफू मात्र पढ्नुहुन्थ्यो, तपाईँहरूलाई पढ्न दिनुहुन्थेन। तर राजाले यत्रो त्रिभुवन विश्वविद्यालय बनाएर तपाईँलाई पढाउनु भयो, बुझाउनु भयो, देशमा यस्तो भएको छ भनेर सबै तपाईँले देख्न कसरी सक्नुभयो?
अब अझ यी कुराहरू त छँदैछन् कि।
तपाईँले पढेको भएर। पढ्न आइसकेपछि तपाईँले राजालाई सामन्ती देख्नुभयो। विश्वमा सारा संसारको उदाहरण हेर्नुहुन्छ तपाईँहरूले, देशकै उदाहरण हेर्नुहोस् न, कुन चाहिँ राजाले चाहिँ आफ्नो घरको गहना बेचेर कुनै मानिसहरूलाई जनतालाई पढाउनको लागि विश्वविद्यालय खोलेका छन् त? विश्वकै कुरा गर्ने हो भने कुन चाहिँ राजाले चाहिँ आफ्नो मान सम्मानलाई बेचेर भनौँ, आफ्नो मान सम्मानलाई घटाएर विदेशीसँग ऋण मागेर ल्याएर या सहयोग मागेर राजमार्ग बनाइदिने, ट्रली बस बनाइदिने, जलविद्युत आयोजना बनाइदिने, त्यो चाहिँ किन गर्नुहुन्थ्यो र? यदि राजा भन्नुहुन्छ राजाले नै बेचेका हुन् यो कल कारखाना भनेर, बेच्नु नै थियो भने भिख मागेर किन बनाउनु पर्थ्यो? इज्जत नै दाउमा लगाएर किन बनाउनु पर्थ्यो यदि बेच्न थियो भने? पानी जहाज कसले, पानी जहाज जुन इन्द्र लक्ष्मी भन्ने हाम्रो आफ्नै पानी जहाज चलिरहेको थियो इन्डियाको पोर्ट, बङ्गालको कलकत्ताको पोर्टमा, त्यो कसले बेच्यो? अनि त्यसपछि तपाईँ विदाउट बेसलेस एक्विजिसन मात्रै लगाउने अनि त्यसपछि डाटामा कहिले पनि नहेर्ने अनि देश चाहिँ यत्तिकै सिद्धाउने हो
अब अध्यक्षजी, यो कुरा यथावत छँदैछ, विगतका कुराहरू जति लम्बाए त्यति लम्बिन्छन् भने जस्तो अहिलेको परिवेशमा चाहिँ जसरी अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी र अहिले काठमाडौँका मेयर, चर्चित मेयर भनौँ होइन, बालेन्द्र शाहको फेरि 1.5 घन्टा वार्तालाप भयो, फरक धारमा जाँदै हो कि राजनीतिले फरक मोड लिँदै हो कि पनि भन्छन्, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? एमाले फुटको सङ्घारमा हो कि भन्छन्?
हैन। यो फरक प्यान्ट केही पनि पर्दैन हैन, यो हुने चाहिँ केही पनि होइन क्या, केही पनि हुँदैन क्या। यिनीहरूले जतिजना नयाँ मान्छे आउन्, जति थरी मान्छे आउन्, केही नि गर्न सक्दैनन्। विद्यादेवी भण्डारीले के गर्न सक्नु भएको छ र अहिले आएर फेरि गर्न सक्नुहुन्छ भन्नुभएको छ? उहाँ मदन भण्डारी मरेदेखि हरेक पदमा गएर बस्नुभयो, रक्षा मन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर उप प्रधानमन्त्री पनि हुन भएको मान्छेले के चाहिँ गर्नुभयो क्या? उहाँले आफ्नै पतिलाई न्याय दिन सक्नु भएन। उहाँले भन्नेको सामन्ती राजाले जुन दरबार हत्याकाण्डको छानबिन गर्न सक्नु भएन, गर्नु पर्थ्यो नि, त्यत्रो पोजिसनमा पुगिसक्नु भएको थियो, आफ्नै पतिलाई न्याय दिन सकिन भनेको मान्छेलाई अब फेरि लगेर हामीले के प्रधानमन्त्री बनाइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने उहाँले काम गर्नुहुन्छ भनेर? उहाँले गर्न सक्नु, मलाई सबैभन्दा यो उहाँले दोषी पक्राउन सक्नु भएन, यो सबै कुरा गौण हुन्छ होइन। उहाँले एउटा मान्छेलाई शपथ गराउँदाखेरि त्यो मान्छे जुन प्रधानमन्त्रीले शपथ गरिरहेको बेलामा त्यो पर्दैन भन्दा हिही गरेर हाँस्नु भएको चाहिँ हामीले बिर्सेको छैन नि। उहाँ त एउटा डल जस्तै हुनुहुन्थ्यो, कठपुतली भनिन्छ, हात हल्लाइदिए हल्लिने, नहल्लाइदिए नहल्लिने, त्यस्तो भएर बसेको मान्छेले अब चाहिँ के गर्छ भनेर उहाँलाई विश्वास गरिदिनु पर्ने। हिजो उहाँ केपी शर्मा ओलीको कठपुतली हुनुहुन्थ्यो, आज अरू विभिन्न ईश्वर पोखरेल लगायत विभिन्न नेताको कठपुतली बनेर हिँड्नु भएको छ। त्यस्तो मान्छेले चाहिँ अब चेन्ज गर्न सक्छ भनेर मैले विश्वास गरिदिनु पर्ने।
भनेपछि त एक किसिमले भन्ने हो भने बालेन शाहप्रति नेपाली जनताको आश थियो, बालेन शाह पनि त्यही फोहोर खेलीमै हामफाले होइन त, त्यसो भन्ने हो भने?
बालेन शाहप्रति आश थियो, उहाँ स्वतन्त्र हो जस्तो लाग्थ्यो, तर उहाँ पनि स्वतन्त्र चाहिँ देखिनु भएको छैन होइन। यदि उहाँले यो देशमा फोहोर छ, सबै बिग्रेको छ भनेपछि सल्युसन नदिने भने चाहिँ किन फोहोर छ भनेर भन्ने? फोहोर छैन भने खुसी भएर काम गर्नुहोस्, फोहोर छ भने सल्युसन दिनुहोस्। सल्युसनै दिन नसक्ने अनि सबै मान्छेले तपाईँसँग एक्सपेक्टेसन राखेर बसेका छन्, तपाईँ चाहिँ बोल्दै नबोल्ने, अनि त्यसरी त हुँदैन नि त। यदि तपाईँसँग छ, तपाईँसँग हामीलाई सबैलाई डिरेक्सन दिन सक्ने भिजन मिसन छ भने देखाउनुहोस्, हामीले पनि त चुज गर्न सक्छौँ नि तपाईँसँग भएको मिसनमा, तपाईँलाई पनि विकल्पको रूपमा हेर्न सकिन्छ। तर तपाईँसँग केही पनि छैन अनि तपाईँ कहिले विद्यादेवी भण्डारीसँग भेट्नुहोस्, जेसुकै गर्नुहोस्, यो हाम्रोसँग मतलबको कुरा होइन, तर तपाईँसँग भिजन चाहिँ हुनु पर्यो यदि तपाईँले नि आउने हो राजनीतिमा, गर्ने हो केही चेन्ज भने चाहिँ।
तर अहिले पछिल्लो समय रूपन्देहीमा उपनिर्वाचनको चर्चा निकै चलिरहेको छ। एकातर्फ अब रासपाले सागर ढकाललाई उठाउने भन्ने चर्चा छ भने यता माओवादीबाट कुलमान घिसिङ, अनेक अनेक पार्टीहरूबाट एक एक नाम आइरहेका छन्। अहिलेको त्यो परिवेशलाई चाहिँ अनि राजसभाको हस्तक्षेपलाई चाहिँ अथवा प्रतिशोधको रूपमा रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्यो भन्ने कुरा छ, यिनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
रवि लामिछानेमाथि चाहिँ प्रतिशोध साधिएको होइन, दुर्गा प्रसाईमाथि चाहिँ प्रतिशोध साधिएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। रवि लामिछानेमाथि प्रतिशोध साधिएको होइन किन भन्छु भनेपछि उहाँहरू गणतन्त्रमै खुसी हुनुहुन्छ, उहाँहरूले गणतन्त्र नै एकदमै राम्रो व्यवस्था हो भन्नुभएको छ। यदि गणतन्त्र राम्रो व्यवस्था हो भने उहाँलाई प्रतिशोध केही पनि साधिएको छैन, उहाँलाई दुईटा कोर्टले गिल्टी प्रुभ गरिसक्यो, गणतन्त्रको अनुसार उहाँ दोषी हो। अब साइन गरेर कतिजना मान्छेको करियर बिगार्दै हुनुहुन्छ। अस्ति एउटा प्रहरी निलम्बनमा पर्नुभयो, त्यस्तै कतिजनालाई कानुन लागिरहेको छ। उहाँहरूले मानिसहरूको जीवन मात्र धराप बनाउनु भएको हो। यदि गणतन्त्र मान्ने हो भने कहाँ लेखेको छ र दोषीलाई साइन गरेर छोड्न मिल्छ भनेर? यदि दोषीलाई साइन गरेरै छोड्न मिल्छ भने हामी पनि दुर्गा प्रसाईलाई साइन गरेर छोडाउनको लागि अभियान चलाउनु मिल्छ त?
कानुन यदि तपाईँ, हामीले त झन् यो व्यवस्थै मान्दैनौँ भनेका छौँ, हामीले त मिल्न पनि सक्थ्यो होला। तपाईँले त यही व्यवस्थाबाट नै न्याय हुन्छ, यो व्यवस्था उत्कृष्ट हो, गणतन्त्रको रक्षक हौँ हामी भनिराख्नु भएको छ त गणतन्त्रले जे जे भन्छ त्यही त्यही गर्नुहोस्। अब तपाईँको उच्च अदालतमाबाट नि तपाईँको रवि लामिछानेलाई दोषी ठहर गरिसकिएको छ, अब सर्वोच्चले के भन्छ त्यही मान्नुहोस्। तपाईँहरू दोषी नभएको भए यत्रो दिनसम्म चाहिँ कसरी राखिरहेको छ यो गणतन्त्र तपाईँको उत्कृष्ट व्यवस्थाले जेलमा? तपाईँहरूले के भनिराख्नु भएको छ भने उनीहरूले धेरै गल्ती गरेका छन्, हामीले पनि गल्ती गर्न पाउनु पर्यो भन्ने हो र? तपाईँहरूको रासपाको नेताहरू किन जानुहुन्न त शिक्षित युवा या पत्रकार सम्मेलनमा? किन क्वेसनको एन्सर दिन सक्नुहुन्न त? यदि उहाँहरू त्यस्तो प्रुफ भएको यति धेरै राम्रो पार्टी हुनुहुन्थ्यो, यति एजुकेटेड मान्छेहरूको पार्टी हुनुहुन्छ भने उहाँहरू जहाँ जहाँ क्वेसन सोधिन्छ त्यहाँ त्यहाँबाट चाहिँ किन भाग्नुहुन्छ त? अहिलेका शीर्ष नेताहरू जस्तै क्यारेक्टर उहाँहरूमा किन देख्न थालियो त? रासपाको नेताहरूमा पनि ठ्याक्कै अहिलेको तीन दल भनौँ, महिसा यो तिनवटा दल जुन हुनुहुन्छ केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको जुन व्यवहार छ प्रेसको अगाडि त्यस्तै नै हुन्छ। उहाँहरूलाई अनुकूल हुने क्वेसनको मात्रै एन्सर दिने अनि विपरीत हुने बित्तिकै उहाँहरू भाग्नुहुन्छ। यो त सेम नै त नेचर भयो। हामीले त नयाँ भनिराख्नु भएको थियो, तपाईँले नयाँ त केही पनि भएन नि त।
भनेपछि रूपन्देहीको त्यो उपनिर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ?
उपनिर्वाचनमा चाहिँ अरू कुराको अरू पार्टीको छोडिदिउँ, किनभने उहाँहरू त लुट्नकै लागि आउनु भएको हो होइन, लुट्ने नै उहाँहरूको धन्दा हो, जसरी जो गएर नि लुट्ने नै हो उहाँहरूले। रासपा पार्टी भनौँ, रासपाको लागि चाहिँ यो चुनावको केही औचित्य छैन।
किन?
किन छैन भनेपछि संसद भवनमा बसेर पनि उहाँहरू 84 पछि मात्र गर्ने हो भनेर बस्नु भएको छ। अब 84सम्म केही गर्नै नसक्ने भएपछि चुनाव लड्नु के को औचित्य? त्यो एकजना जो मान्छे जितेर जान्छ त्यो पनि 84सम्म त त्यत्तिकै बस्ने हो होइन, तलब भत्ता खानको लागि नै 84सम्मको लागि एकजना मान्छे किन पठाउनु पर्यो त?
तपाईँलाई लाग्छ सागर ढकाल त्यहाँबाट जित्छन् जस्तो?
होइन, मलाई होइन मान्छेहरू त्यति पनि विवेक शून्य छैनन् जस्तो लाग्छ सागर ढकालले जित्नको लागि। उहाँको त्यो ओरिजिनल ठाउँ पनि होइन, जसले आफ्नो देश पनि छोड्न सक्छ, आफ्नो ठाउँ पनि छोड्न सक्छ, आफ्नो गृह जिल्ला त्याग्न सक्छ, त्यो मान्छेलाई किन विश्वास गर्ने? र रासपा पार्टी त रासपा पार्टी नै त्यो पार्टी हो जो त्यसमा चाहिँ सबैजना देश छोडुवा मान्छेहरू भर्ती भएका छन्। रवि लामिछाने पनि देश छोडेर जानुभएको हो, देशको नागरिकता पनि छोडेर जानुभएको हो, उहाँ सुमना श्रेष्ठ पनि देश छोडेरै जानुभएको मान्छे हो। भनौँ मैले सागर ढकालको पनि त्यही अवस्था छ। क्राइसिसको बेलामा देशै छोडेर भाग्ने र देशमा सङ्घर्ष नगर्ने, सङ्घर्ष गरेर कमाएर खाने बाटो देशमा नबनाउने र अरूलाई पनि सङ्घर्ष गर्नुपर्छ भनेर नसिकाउने मान्छे, अनि आज चाहिँ अब सबै सुसम्पन्न भइसकेपछि टप्रक्क आएर निर्वाचनमा उठेर जुन ठाउँमा पोस्टमा गएर स्ट्रगल गर्न नसक्ने, इन्टर्नसिप गर्न नसक्ने, तर डाइरेक्ट आएर प्रधानमन्त्री चाहिँ बन्न चाहने, यो त हुँदैन होला नि त। त्यहाँ अफ्रिकामा गएर पनि उहाँले इन्टर्नसिप त इन्टर्नसिप नै गर्नु पर्यो होला नि होइन? डाइरेक्ट लगेर प्रधानमन्त्री त कसैलाई पनि बनाइँदैन, डाइरेक्ट लगेर हेड अफ डिरेक्टर्स त कसलाई पनि बनाइँदैन, चिफ त कसलाई पनि बनाइँदैन, इन्टर्नसिप त इन्टर्नसिप नै हुन्छ होइन। एउटा पिरियडमा स्ट्रगल त सबैजनाले गर्नुपर्छ, तर आफ्नो देशमा स्ट्रगल गर्न छोडेर अर्काको देशमा गएर काम गर्नुपर्ने, त्यो पनि स्कलरसिप भनौँ या पुल्चोक इन्जिनियरिङ कलेजमा पढिसकेर पनि त्यो अवस्था हुने भनेपछि हामीले पनि सोच्नु बाध्य हुनुपर्छ कि आफ्नो देशै छोडेर जाने त्यो त भगौडा सैनिक जस्तो भइहाल्यो नि। जब देशलाई जरुरत छ, जब देश यस्तो थिलो थिलो भएको छ, जब देशलाई यो गणतन्त्र रूपी यो जालोले यस्तो रूपमा पक्रेको छ, त्यो टाइममा चाहिँ तपाईँले देशलाई केही निकास दिन नसक्ने भिजन तपाईँले पढेको, यो देशलाई केही काम नलाग्ने, त्यो पनि सरकारले पढाएको ठाउँमा गएर पढेको मान्छेले यो देशलाई केही काम नदिने गरी पढ्ने, अनि त्यसपछि अफ्रिकालाई विकास गर्नुपर्ने। अफ्रिकाभन्दा त निच स्तर त हाम्रो देशको बनाउन लागिसके नेताले। तपाईँ यहीँ बसेको भए तपाईँले खबरदारी त गर्नुहुन्थ्यो होला केवल त, त्यो पनि गर्नु भएन नि त। अनि आज चाहिँ के गरेको आधारमा तपाईँलाई हामीले पैसा तिरेर सहयोग गरी गरी जिताइदिनु पर्ने?
भनेपछि स्वार्थ केन्द्रित देखियो होइन त?
उहाँ एकदमै स्वार्थी व्यक्ति हो, उहाँले आफ्नो लागि मात्र सोच्नु भएको छ र राजनीति भनेको चाहिँ आफ्नो लागि सोच्ने पेसा होइन। राजनीति भनेको चाहिँ सोसल वर्क हो र सोसल चेन्जको लागि गर्ने पेसा हो र राजनीतिलाई चाहिँ स्वार्थी मानिसले गर्न सक्दैनन्। अहिलेसम्म यो सबै स्वार्थी मान्छे आएको भएर नै यस्तो भएको हो जस्तो लाग्छ मलाई।
त्यसो भए अहिले पछिल्लो समय फेरि चर्चाको विषयमा कुलमान घिसिङजी पनि हुनुहुन्छ, उहाँको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ म चाहिँ होइन।
उहाँको विषयमा किन केही भन्दिनँ भनेपछि उहाँ जनताले चाहेको भनिनुहुन्थ्यो, तर उहाँ माओवादीले चाहेको मान्छे हुनुहुँदो रहेछ। यदि उहाँ माओवादीबाट चुनाव लड्नुहुन्छ, स्वतन्त्र रूपमा लड्नुहुन्न भने चाहिँ म केही पनि भन्न चाहदिनँ।
भनेपछि यति स्वतन्त्र रूपमा चुनाव लड्नुभयो भने तपाईँ पनि भोट माग्दिन तयार हुनुहुन्छ।
हजुर, स्वतन्त्र रूपमा लड्नुभयो भने माग्न तयार, तर माओवादीको लेभल यदि कुलमान घिसिङलाई लाग्छ भने मेरो लागि कुलमान घिसिङ एकदमै युजलेस नै पात्र जस्तो लाग्छ। किनभने यत्रो वर्ष माओवादीको राजनीति देखिसकेपछि पनि यदि उहाँले माओवादीलाई चुज गर्नुहुन्छ भने उहाँसँग पनि विवेक रहेन रहेछ, उहाँसँग नि भिजन रहेन रहेछ, उहाँसँग नि केही पनि मिसन रहेन रहेछ, खोक्रो नै रहेछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब अदिताजी, हामी संवादको अन्तिममा छौँ। अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ नेपाली जनताका लागि, केही सुझाव छ?
नेपाली जनताहरूलाई चाहिँ के आह्वान गर्छु भनेपछि एउटा पार्टीको झोला त्यागेर अर्को पार्टीको झोलामा सिफ्ट हुन नखोज्नुहोस्, अब विवेकको प्रयोग गर्नुहोस्। यत्रो टाइमसम्म तपाईँलाई ठगेर लुटेर भनौँ यसरी तपाईँलाई लुटेर देशको यो गति बनाइसके होइन, अब चाहिँ तपाईँले स्वविवेकको प्रयोग गर्नुहोस्। कुनै पनि पार्टीको दास नबन्नुहोस्, कुनै पनि पार्टीको जुन आइडी कार्डले बानिएको पशुको रूपमा बिहेभ नगर्नुहोस्। तपाईँको विवेक छ। यदि रवि लामिछाने दोषी होइनन् भने उनलाई अहिलेसम्म जेलमा किन राखिएको छ? यदि रवि लामिछाने दोषी थिएनन् भने जीवी राईलाई किन उनले पक्रेर ल्याउन सकेनन्? यदि रवि लामिछाने दोषी थिएनन् भने उनी देश छोडेर भागिसकेर नेपालको नागरिकता किन त्यागे? त्यागिसकेपछि पनि उनले नेपालमा आएर यत्रो बेरसम्म पत्रकारिता गर्दाखेरि किन उहाँले अहिलेसम्म यो नागरिकता मैले त्याग्नुपर्छ भनेर जान्नु भएन? हो, यो सबै कुराहरू छ। नयाँ पार्टीको रूपमा भएको भएर मात्र यो कुरा भनेको हो। मैले चाहिँ भन्न खोजेको के हो भनेपछि अब चाहिँ कसैको झोले झन्डे दास नबन्नुहोस्, अब चाहिँ स्वविवेक प्रयोग गर्नुहोस्, क्वेसन गर्नुहोस्, रिसर्च गर्नुहोस्। अहिले त बोलेर सोध्यो भने पनि गुगलले भनिदिन्छ, लेखेर सोध्यो भने पनि भनिदिन्छ, कसले के के गरेको छन् हेर्नुहोस् अनि बल्ल निर्णय लिनुहोस् भन्न चाहन्छु। चुनावहरू आउँदै जान्छन्, तपाईँको हिजोको चुनावले आज तपाईँको मेरो आमा बुवाको चुनावले आज मेरो यो गति भएको छ भनेपछि तपाईँको आजको चुनावले तपाईँको शाखा सन्तान अब आउने पुस्तालाई पनि ह्याम्पर गर्छ भनौँ, इफेक्ट गर्छ। त्यही भएर सोचेर सम्झेर चुज गर्नुहोस् र देशलाई निकास दिने हो भने चाहिँ स्वतन्त्र रूपमा देशको लागि सोच्नुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई संवादका लागि। लामो समयपछि कुराकानी गर्न पाइयो। तपाईँको दिन, तपाईँको समय शुभ रहोस्।
धन्यवाद।